आदरणीय दर्शकवृन्द नमस्कार। सदा झैँ आज पनि म यहाँहरूलाई एउटा महत्त्वपूर्ण विषय लिएर उपस्थित भइसकेको छु। आजको विषय रहेको छ, हामीले हरेक दैनिक जीवनमा कुन कार्य कुन अवस्थामा अथवा कुन काम कुन बार गर्दाखेरि शुभ अथवा कुन काम कुन बार गर्नै हुँदैन, बारको आधारले शास्त्रीय मान्यता रहेको छ। जस्तो कुनै कामहरू यस्तो हुन्छ कि त्यो काम जुन बार गर्नुपर्ने हो अथवा जुन बार गर्नु हुँदैन त्यो बार गरेको खण्डमा त्यसले धेरै किसिमको नराम्रो प्रभाव पार्ने र नराम्रो घटना समेत हुनसक्छ भन्ने बारेमा यहाँहरूलाई एउटा महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। जस्तो अब कहिले गर्नु नहुने कामहरू के के छ त, कुन कुन बार त्यो काम मैले तोकेको काम अथवा मैले भनेको काम अथवा शास्त्रले तोकेको काम के के गर्नै हुँदैन त। जस्तो सोमबार हजुरले कालो कपडा कहिल्यै नलगाउनुहोस्, त्यो तपाईँको लागि कहिल्यै शुभ हुँदैन। यदि सोमबार कालो कपडा लगाउनु भयो भने तपाईँलाई अशुभ हुन्छ, हरेक काम बिग्रिन्छ। त्यस्तै गरी मङ्गलबार, हजुर मङ्गलबार कानुनी झमेलामा पर्ने कामहरू कहिल्यै पनि नगर्नुहोला। यदि तपाईँको कुनै पनि त्यस्तो काम आएछ भने मङ्गलबार कानुनी झमेलामा पर्नु भने त्यो कानुनी टुङ्ग्याउनको लागि, त्यो कानुनी कामहरू टुङ्ग्याउन धेरै झमेलाहरू भोग्नुपर्ने अवस्था हुन्छ। त्यस्तै गरी बुधबार पैसाको कारोबार, ऋण सापटी दिने या ऋण लिने कामहरू कहिल्यै नगर्नुहोला। तपाईँले सापटी दिनुभयो भने त्यो ऋण कहिले फर्किँदैन र यदि तपाईँले सापटी लिनुभयो भने पनि त्यसले तपाईँलाई राम्रो फल दिँदैन र त्यो सापटीको राम्रो काम, पैसाको राम्रो एउटा सदुपयोग हुँदैन, त्यो अनर्थ लाग्न सक्छ। त्यसले गर्दाखेरि धननाश हुनसक्छ। बिहिबार हजुरले नङ या कपाल कहिल्यै काट्नुहुन्न। नोट गर्नुहोस्, बिहिबार आफ्नो आफ्नो परिवारको या बच्चाको कसैको पनि बिहिबार भुलेर पनि नङ र कपाल नकाटिदिनु होला। त्यस्तै गरी शुक्रबार सुन चाँदी सम्बन्धी दान गर्ने हुन्छ नि, विभिन्न सुन चाँदी दान गर्नुपर्ने अवस्था आउँछ। त्यस्तो अवस्थामा यदि शुक्रबार परेको खण्डमा सुन चाँदी कहिल्यै दान नगर्नुहोला। शनिबार फलामको कार्य कहिल्यै नगर्नुहोला। फलाम किन्ने काम, कैँची किन्ने काम कहिल्यै पनि नगर्नुहोला। फलामको काम किन्ने खरिद गर्ने काम शनिबार भुलेर पनि नगर्नुहोला। र आइतबार तुलसीको पूजा गर्नु हुँदैन, यो शास्त्रीय मान्यता रहेको छ। आइतबार भुलेर पनि तुलसीको पूजा नगर्नु भन्ने शास्त्रीय मान्यता रहेको छ। यति भन्दै म यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। हस्त, नमस्कार।